नमस्कार, मेरो नाम राज श्रेष्ठ र मेरो साथमा हुनुहुन्छ दर्शकले अत्यन्तै मन पराउनु भएका गायक हुनुहुन्छ, भोइस अफ नेपाल सिजन 1 को विनर, अहिले कमेडी दरबारको पर्फर्मर हुनुहुन्छ सीडी विजय अधिकारी। के छ हालखबर?
नमस्ते दा, thank you. ठिक छ दा, एकदम राम्रो।
नयाँ नौलो? कसरी चिनाउ हो अब इन्फर्मल गफ गाफ मैले विजयलाई कमेडियन भनेर चिनाउ कि गायक भनेर चिनाउ कि?
अब जसरी चिनाउँदा नि म खास गायक नै हो, गायक नै हो।
गायक नै हो।
अब
अहिले त धेरैले कमेडियन पनि भन्न थाल्यो होला है।
भन्नुहुन्छ धेरैले, जिस्काएर भन्नुहुन्छ कि माया गरेर भन्नुहुन्छ कि, तर जसरी पनि भन्नुहुन्छ
तर जिस्क्याएर होइन होला, माया गरेर होला, किनभने पछिल्लो समयमा राम्रो भएको छ।
माया गरेर। होइन
पहिला चाहिँ नन कमिकको रूपमा हेर्ने गरिन्थ्यो, अहिले चाहिँ कमेडियनै पनि राम्रो गर्नु थाल्यो विजयले भन्न थालिएको छ।
होइन, कमेडीमा हामी यस्तो हाँसो ठट्टा जिस्किने गरिन्छ नि त, त्यो भएर के छ कमेडियनजी भन्छन् कसैले, कसैले हजुर कमेडी मनपर्छ भन्नुहुन्छ, सर सिङ्गिङ सँगसँगै कमेडी कति राम्रो सर, एकदम मजा लाग्यो खुसी लाग्यो सर भन्छन्।
आहा भन्छन्। आहा आहा आहा।
सबै कुरालाई एकदम लिइरहेको छु।
अनि यो गायनमा राम्रो गरिराख्दा अब धेरै आफैले गीत गाउनुभयो, अरूलाई गाउन लगाइराख्नु भएको छ, यो कमेडी दरबारप्रतिको आकर्षण चाहिँ के हो विजय?
यस्तो यो पनि एउटा लाइफको फेज रहेछ जस्तो लाग्छ। अब लाइफ अगाडि बढ्दै जाँदा के के कुराहरू आइपर्छन्, फर इक्जाम्पल कहाँ कहाँ इन्भल्भ भइन्छ होइन।
आहा आहा आहा।
म त हरेक कुरालाई पोजिटिभली नै स्वीकार गर्ने मान्छे। अब कमेडी दरबार आउँदैछ भन्ने कुरो भयो, त्यहाँबाट इन्भाइट भयो, सरसल्लाह भयो, यस्तो यस्तो सो हो, यस्तो यस्तो हजुरहरू चाहिँ कमेडियन होइन, सेलिब्रेटी कमेडियन हो, नन कमेडियनको रूपमा हजुरहरू प्रेजेन्ट मात्रै हुने हो, जस्ट हजुरहरूको माध्यमबाट हामी केही नयाँ टेस्ट दिउँ भनेर सोचेको हो। त्यस्तो केही हुँदैन। जस्तो सिङ्गर हुनुहुन्छ भने हजुर सिङ्गिङलाई नै अगाडि लिएर त्यहीँबाट हजुरले पनि आइडिया दिनु, हामी हजुर कुरा मान्छौँ, यस्तो कुराहरू भयो, लोयल फ्लेक्सिबिलिटी कुराहरू आयो, अनि साह्रै मजा लाग्यो त्यो कुराहरू सबै यहाँ भेटघाट गर्दाखेरि म कन्भिन्स भएँ।
ओके ओके। जस्तो अब नर्मली हामीले विजयलाई हेर्दाखेरि त्यस्तो कमेडियन जस्तो पनि लाग्दैन, कमेडी पर्फर्म गरेको पनि होइन, होइन? त्यस्तो के थियो विजय अधिकारीमा ताकि उहाँहरूले अफर गर्नुभयो अथवा तपाईँको कुरा कोही मार्फत पुग्यो कि अथवा के थियो?
ठ्याक्क तपाईँले भन्दा सम्झेँ, सुन्दर भाइ, सिधै भन्नु सुन्दर भाइले नै मलाई त्यहाँ पुर्याउनु भएको पनि।
ओके
कस्तो भने भाइसँग भेट भइरहन्थ्यो, म अलिकति रमाइलो मान्छे, म त्यस्तो कुनै कुरा एकदम दुःखदायी स्याडै कुरा भयो भने पनि मैले त्यसलाई एकदम डिपमा नजाने होइन, लाइफमा यस्ता कुरा परिरहन्छन् भन्ने, र सकेसम्म लाइफमा त्यस्तै अब स्याड नै हुनुपर्ने सिचुएसन आयो भने त हुनु पऱ्यो, बट जिन्दगीलाई चाहिँ सहज रूपमा सकारात्मक रूपमा रमाइलो हाँसो ठट्टा गर्दै साथीभाइ बनाउँदै हिँडौँ भन्ने सोचको मान्छे।
ओके।
अनि जहाँ पनि अब साथीभाइ भेट्दा रमाइलो गर्ने, जिस्किने होइन, पहिल्यैदेखिको बानी हो, कसरी भयो त्यो बानी मलाई थाहा छैन, बच्चैदेखि हो कसरी डेभलप भयो होइन।
आहा आहा आहा।
अनि म कमेडीहरू सोहरू हेर्ने रुचाउने त्यो आफूमा एउटा थियो क्या। अनि त्यस्तैसँग भेट्दा झन् त्यस्तो रमाइलो हुँदो रहेछ, सुन्दर कमेडियन भएपछि त्यस्तै कमेडी कुरा निक्लिँदो रहेछ।
हो, आहा आहा, त्यो पनि हो।
अनि उसले मलाई नोटिस गरिरहेको रहेछ, अनि कुरा चलेछ, एकजना सीडी दाइ हुनुहुन्छ हाम्रो फर्मेटमा, एकजना सिङ्गर पनि आउँछ भनेर मलाई अनि कोटीमा ऊ कमेडी दरबार खम्बा हो किन कसरी भन्दा सुरुवातदेखि नै उसले सपोर्ट गर्दै आएछ विकेश श्रद्धाजी।
यो सुन्दर आफै पनि कोटीमा थियो। आहा हो, आहा
मैले जहाँसम्म मैले देख्छु त धेरैजना हुनुहुन्छ त, सुन्दरको मेहनत देख्दा ऊ लगाव चाहिँ सबै टिमसँग राम्रो गर्नुपर्छ है भन्ने इन्भल्भ भएको देख्दाखेरि भइरहेछ।
हो हो, अहिले राम्रो पनि त भइरहेछ नि।
अनि उसले नै एप्रोच गरेर कन्भिन्स भएँ, गरियो, राम्रो भयो जस।
जुन किसिमको सोचाइ थियो त्यहाँ ओके भनेर कुराकानी मिलेपछि त्यो सोचे भन्दा राम्रै भइरहेको छ अथवा अझै सोचे जस्तो भइसकेको छैन?
ओहो, मेरो लागि त धेरै राम्रो भएको छ।
राम्रो भएको छ होइन?
मभित्र धेरै अन्यलताहरू थियो, म कसरी एउटा कुरामा इन्भल्भ भएँ, किन इन्भल्भ भएको भन्ने प्रश्न आउँछ अवश्य पनि।
आहा
र मैले त्यहाँ उहाँहरूले त्यत्रो खर्च गरेर गरिरहेको सोमा मैले उहाँले सोचेअनुसारको मैले आउटपुट दिन नसक्ला अथवा मैले पर्फर्म गर्न नसक्ला, त्यो मेरो अर्को तनाव थियो।
आहा हो, आहा
धेरै कुरा यी कुराहरू सँगसँगै अब सो राम्रो जाला कि नजाला होइन, अब रुचाइएला कि नरुचाइला, मेरो धेरै प्रश्नहरू थिए, तर राम्रो भयो।
आहा हो नि, हो नि। अब अहिले बिस्तारै गायक प्लस कमेडियन भन्दै गर्दाखेरि खुसी लाग्छ कि होइन?
हजुर, कमेडियन चाहिँ माफ गर्नु थाल्नुभयो, रुचाइदिनु भयो क्या।
तर पनि भन्नु त थाल्यो नि त होइन, त्यो पर्फर्मेन्सको आधारमा त भन्नु थाल्यो नि त, रुचाइदिनु।
अब त्यसमा अब
अब पच्छ सीडी विजय अधिकारी र कमेडियन सीडी विजय अधिकारी भन्दा पच्ने अवस्था छ कि छैन? अब त पचाउनै पऱ्यो नि।
पच्छ। अब मैले त्यहाँ गएपछि म झन् सकारात्मक भएको मान्छे, मलाई गाली नै गरे पनि मैले त्यसलाई सिम्पली रूपमा लिन भइसकेको छु।
आहा आहा आहा, भइसक्यो, पच्न थाल्यो होइन?
कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ कि होइन।
भनेपछि त्यहाँको रोस्टिङ फाइदा भयो।
अब
धेरै रोस्ट हान्छ नि, दुःख लाग्दैन कहिलेकाहीँ त साथीभाइले हान्छ, झन् खुसी लाग्ने होला।
नै त्यो त्यहाँ म कोर टिममा बुझ्दाखेरि यसो यसो गरेर उहाँहरू आफै बुझ्नुहुन्छ, कोही गेस्ट आउनु भने यो कुरा यसो रोस्ट गर्नु नगर मलाई, उहाँहरूले फेरि लिन सक्नुहुन्छ लिनुहुन्न भन्ने हुन्छ। तर त्यो भन्दै गर्दा खास मैले लिन सकेँ भने त यो केही नै रहन्छ नि भन्ने बुझाएँ कि मैले त्यहाँ। मैले सीडी दाइले हामीले रोस्ट गर्नु, सीडी दाइले माइन्ड त गर्नु नै भनेर भन्यो, म टिममा छु, राम्रो हुन्छ नि गर नि त भनेर भने।
भन्ने हुन्छ, एकअर्कालाई गर्दाखेरि राम्रो हुन्छ।
त्यसपछि
तर रोस्टिङमा सबैभन्दा बढी तपाईँ रोस्ट हान्ने भनेको यता गायनमा चाहिँ टिक्न सकेन, भोइस अफ नेपालबाट केही पनि गर्न सकेन, अब कमेडी भयो भन्छ, त्योभन्दा चाहिँ कस्तो लाग्छ? दुःख लाग्छ कि ठिकै हो अब के गर्ने भन्ने हुन्छ
नै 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 ठिकै छ। अब म आफै त्यहाँ गएको छु, स्वीकार्नु पऱ्यो नि त। म अब कि त्यहाँ जानु नै हुन्थेन, जहाँ चाहिँ जे क्रिटिसाइज हुन्छ, रोस्ट हुन्छ, जहाँ उडाइन्छ, ठट्टा गरिन्छ, त्यो ठाउँमा म आफै उपस्थित भएपछि त्यो त मैले पचाउनै पर्छ होइन।
है। तर अब अहिले देख्दा के देखियो भने बिस्तारै अब नेपालको number 1 reality show comedy Darbar, comedy दरबारमा तपाईँको पर्फर्मेन्स राम्रो हुँदैछ, बिस्तारै कमेडियनको रूपमा पनि आइराख्नु भएको छ। गायनलाई पनि छाया पारिदिने हो कि अथवा स्याडो केही प्रब्लम आउने हो कि त्यस्तो लाग्दैन? छाया पर्ला जस्तो लाग्दैन?
नै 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 गायनमा त पर्दैन। जस्तो अहिले पनि म यहाँ आउनुभन्दा अगाडि पनि स्टुडियोमै थिएँ होइन।
स्टुडियोमा आउनुहुन्थ्यो हो।
म मोस्ट अफ the time जति बेला मलाई फुर्सद हुन्छ म्युजिकमै हुन्छु।
ओके,
म हिजो राति सुत्नुभन्दा अगाडि नै हार्मोनियममा एउटा कस्तो क्रिएसन आइपऱ्यो, म कति बेलै पनि कुनै पनि समयमा कमेडीको एउटा यस्तो आयो यो जोक भन्ने सोच्दिनँ होइन।
हार्मोनियम सोच्दिनँ।
म त त्यहाँ एउटा कामदारकै रूपमा जस्तो सोच्दैन नि। मलाई एउटा चिज दाइ यो हजुरले यो बोलिदिनुपर्छ भन्ने कुरा हुन्छ, बोल्दा त्यही कुरो अब राम्रो भइदियो होइन। तर म चाहिँ मेरो मेन धर्म नै मेरो इमान्दारिता नै गायन हो।
गायन होइन, यसरी बुझौँ न, एकादेशको गायक सीडी विजय अधिकारी थियो, अहिले कमेडियन विजय अधिकारी भएको छ भन्न चाहिँ पर्दैन हामीले।
नै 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 म फर इक्जाम्पल म एउटा फलफुल केरा व्यापारी थिएँ होइन। कहिलेकाहीँ पार्ट टाइम दुध पनि बेच्छु, तर मेन केरा भन्दा जस्तो म एउटा केरा भनौँ न घारीबाट काँचो केरा ल्याएर पकाउन छोडिरहेको छु होइन।
बेच्थेँ त्यो, त्यसरी चाहिँ बुझौँ होइन,
काम त म के त्यसैमा लागिरहेको छु नि त।
गरिआएको छु। जे होस्
मैले अब त्यो भइन्जेल पनि म एउटा अरू अब मेरो पिआर बढ्दैछ नि त, म अर्को व्यापारतिर सानोतिनो पार्ट टाइम जब हो क्या।
ला पाइयो होइन। कतिको गाह्रो हुँदो रहेछ कमेडी गर्न, अझ आफू त नन कमेडियन भएको आधारमा?
अब धेरै गाह्रो चिज, धेरै धेरै गाह्रो। मान्छेलाई मेन त एउटा हँसाउन गाह्रो छ हेर्नु होइन। र अब मेहनत यति धेरै हुन्छ त्यहाँ कम लेखेको स्क्रिप्ट अनुसार त्यो स्क्रिप्ट त्यहाँ बिक्ला नबिक्ला भन्ने हुन्छ क्या, त्यो दर्शकको माझ अडियन्समा त्यो एउटा टेन्सन एउटा हुन्छ। अनि अब त्यसलाई पर्फर्म गरेर हँसाउनु ओहो यति गाह्रो चिज हो कि बरु गाउन सजिलो रहेछ जस्तो, किन म त गायकै भएर होला होइन। होइन कमेडियनहरूलाई समेत गाह्रो भएको देखेँ कि मैले कमेडी गर्नु, किनकि पाइएन।
गाह्रो भएको झन् त्यहाँ रिटेक गर्नु पाइएन, वान टेक ओके गर्नु पर्यो।
बरु मैले गीत त आज मैले भर्खर अहिले गाएँ हजुरसँग, फेरि बाहिर गर्दा त्यो गीत फेरि गाउँदा फेरि पनि तपाईँले त्यसलाई त्यही इन्ट्रेस्टले सुन्नुहुन्छ मिठो।
सुन्नुहुन्छ। आहा।
मैले अल्लाई त्यसलाई घुमाएर अलिकति मोडिफाई गरेर गाउन सक्छु। कमेडी कसरी चाहिँ रिपिटेसन भयो भने त्यो बिग्दैन क्या, कति गाह्रो चिज क्या।
अब एउटा कमेडियनको रूपमा आइराख्दाखेरि कमेडी दरबार सीडी विजय अधिकारीको कमेडी पर्फर्मेन्सको आधारमा अन्तिम हुन्छ अथवा पहिलो हुन्छ?
म मेन त म साँच्चीकै नै म नामको भोगी हो। कहाँ कसरी हुन्छ मैले के नाम म जस्तो मबाट गलत काम केही नहोस्, म राम्रो होस्, मलाई कसैले राम्रो भनिदियोस् भन्नको लागि मैले राम्रो काम गरेर देखाउनु पऱ्यो, नाम कहलियोस् भने नाम चाहिँ मेरो चल्नु पऱ्यो।
आहा, आहा। ओ हो। आहा।
र त्यो पहिल्यैदेखि नै किन म अरूको त म्युजिक फिल्डमै देखेर म गाएपछि त म पढेर भन्दा पनि मलाई सिङ्गिङ पेसाबाट कमाउन सकिँदैन, नाम पनि कमाइँदैन, जिन्दगी के छ र भन्ने सोचमा जहाँ मलाई कुनैमा अब अस्ति नै एउटा सोमा होस्टको कुरा आएको थियो, रियालिटी सोमा, सिङ्गिङ रियालिटी सो, अब सिङ्गिङ मेरो फिल्ड होस्ट ल हुन्छ भनेको थिएँ, पछि त्यो टाइम मिलेन के भयो होइन, त्यसमा पनि रेडी छु भने चाहिँ म कमेडी मेबी अर्को सो राम्रो मलाई लाग्यो भने जहाँ जोइन हुनु पनि सक्छु।
So, okay. आहा, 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 आहा। आउँछु होइन, यसरी भनौँ न त्यो
तर फेरि मेरो एउटा मलाई के लाग्छ भने धर्म मलाई कस्तो लाग्छ भने कमेडी दरबार भइन्जेल सायद म कमेडी दरबारमै रहिरहँ कि जस्तो फिल हुन्छ, एउटा फ्यामिली बन्यो नि त, मेरो डेब्यू हो नि त, डेब्यू हो नि त।
सही सही हो, फ्यामिली भन्यो नि त, छोड्न पनि हुँदैन। आहा। कतिको साथ दियो त कमेडी दरबारले सीडी विजय अधिकारीलाई करियर वाइज?
मेरो लागि करियर वाइज पनि मलाई मेन्टल्ली एभ्रिथिङ धेरै कुरामा मलाई सपोर्ट भएको छ कमेडी दरबारबाट।
ओके।
त्यो त मैले उहाँले सोच्नुभयो होला हामी के नै दिएँ मलाई सोच्नुहुन्छ होला उहाँको मान त, तर मैले जुन लिएको छु नि, मैले पाएको छु नि, मैले सस्पेन्स राखिरहेको छु कि यति राम्रो भएको छ नि त्यहाँबाट।
आहा, आहा, हो सही भयो, एकदम एकदम। आहा।
Thankful to them.
पैसा पाइन्छ त्यहाँ त, पैसा पाइएन भने तमासा हुन्छ, उडाउने हो, पाइसक्यो, के के भयो होइन, उडाउने होइन।
त्यो उडाउने हो, त्यो त पाइसकियो, के के भयो होइन, तर उडाउने हो।
दुईजना मध्ये एकजना ल, श्रद्धा अथवा विकी?
को आमै कठिन। अब तपाईँले त्यो भनिरहँदा श्रद्धा भनिरहँदा श्रद्धाजीको फेस याद आयो, विक्की भन्दा विकीको कति राम्रो, कति राम्रो मान्छेहरू छन्, मिल्दैन बिचरा।
आयो विकी हो, विकी आइसक्यो, आफ्नो त्यत्रो नजिकको मान्छे होइन, मिल्दैन,
बाबा आमा भने जस्तो, बाबा आमा रोज्नु कति राम्रो।
रोज्नु पनि हुँदैन, किनभने दुईजना आँखाका दुईटा नानी हुन्, तपाईँको करियरमा एउटा इट्टा बनेको छ।
आहा, म त तपाईँले देख्नु भएको छैन ब्याक स्टेजमा, म त एकदम इमोसनल मान्छे, भर्खर आँसु झर्ने बेलामा श्रद्धाजीको त्यो मेहनत, उहाँले कुनै दिन केही आफैले गल्ती गर्दा अथवा कुनै चिज असफल भइदिनु उहाँ यस्तो इमोसनले ब्याक स्टेज आएर हुनुहुन्छ है।
है, कस्तो मेहनत गर्छ।
यो कुरो खोल्दै माफ गर्नु होला। कहिलेकाहीँ गेस्टहरू ठ्याक्क क्यान्सल हुँदाखेरि एकचोटि भएको छ है उहाँहरूको, अब त्यो भइहाल्छ नि, तर उहाँले त्यसलाई हो यो भइहाल्छ भनेर पनि भन्नुहुन्छ र आफै इमोसनल भएर पनि स्याड भएर रोइदिनु पनि हुन्छ क्या, किनकि हाम्रो मेहनत खेराएको हो नि त।
भएको छ है। भनेपछि मेहनतको कारण गर्दा श्रद्धा रोकै छ।
तपाईँ रुनु भएको छ, ओहो कमेडीभित्रको हेर्नु त भित्रको बाहिर हामी हँसाउँछौँ नि,
ओके, कति मेहनत, त्यो मेहनत एउटा त श्रद्धा रुनुको कारण त्यो मेहनतको सम्मान, प्लस उनीहरूको मेहनत आफ्नो ठाउँमा छ, तपाईँहरूको मेहनत त्यत्रो छ, त्यो त आफ्नो कार्यक्रमप्रतिको डेडिकेसन भनौँ न होइन?
उहाँ एक्लै भएको भए सायद रुनुहुन्थेन होला, उहाँले हेर्नुहुन्छ क्या यता यत्रो टिम जुटिरहेछ, लाइटको टिम, क्यामेराको टिम, यत्रो मेहनत हिजो अस्तिदेखि मेहनत गरिरहेको छन् कमेडी नन कमेडीले, अनि त्यो फिल हुन्छ क्या।
हुन त जुटिरहेछ, आहा हो नि, हो नि, फिल हुन्छ होइन? यो रोजिएन, मैले रोज्नु जबरजस्ती गर्दै गर्दिनँ यसलाई, अर्को चाहिँ रोज्न लाउँछु है त। गायन अथवा कमेडी?
अभियसली गाएँ अब त्यो त
गायन हो नि होइन, गायनले नै पहिचान दिएको छ होइन? यो गायकको रूपमा चाहिँ अगाडि बढाउँदाखेरि कसरी अगाडि बढाउने प्लान छ? कमेडी त आफ्नो एउटा पार्ट टाइम जस्तो भयो, रमाइलो भयो, तर फाइनल्ली हामीले चिन्दाखेरि त सिटीलाई त गायककै रूपमा चिन्छौँ नि त होइन?
पार्ट टाइम। ओहो गायक त म छोड्नै सक्दिनँ, म क्रिएसनहरू गरेर अघि भने जस्तो म क्रिएसनहरूमै छु, गरिरहेको छु होइन।
अब
भले अब ट्याप्प एउटा गीत आयो, यस्तो पनि हुन्छ, मैले जे चिज देखाउन खोजेको चिजलाई एउटा तितो सत्य के हुन्छ भने मैले इन्भेस्टमेन्ट गर्न सकिरहेको छैन है। मेरो राम्रो गीत बनाउँछु, इन्भेस्ट जस्तो म कम्प्रोमाइजमा छु क्या, किनकि त्यो मभित्र कम्प्रोमाइज गर्नुपर्ने बाध्यताहरू धेरै छन्।
छ,
बाहिर देख्दाखेरि यति राम्रो स्वर मान्छे किन अगाडि आउनुहोस् भन्छन् होइन, अवश्य पनि मलाई माया गर्नु त्यो भन्नुहुन्छ, तर म अगाडि आउनुको लागि म कम्प्रोमाइज अवस्थामा छु कि धेरै कुराहरू छन् लाइफमा, त्यो कारणले हो, त्यो गरि त रहेको छु म म्युजिक।
ओके, ठिक छ, गइरहेछ। अब यहाँको एकदमै लोकप्रिय गीत दूरी, अलिकति मेरो दर्शकलाई।
आहा, दर्शकलाई यो नै भन्नु, दूरी नबढाउनु भन्न चाहन्छु म, जहाँ छ है भगवान् हो, यो गीत मार्फत पनि उहाँहरू।
दूरी बढाउनु हुँदैन, हाम्रो लागि त दर्शक भगवान् हो।
दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
आहा,
दूरी चाहिँ मैले दर्शकलाई नबढाऊ भने, मजबुरी चाहिँ आफैलाई भनेको मैले हेर्नु न।
एकदम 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 राम्रो कुरा हो होइन, मिठो गीत पनि सुनियो। अब तपाईँको पर्फर्मरहरूको बारेमा एक एक शब्द भन्नु पऱ्यो भने अलिकति भन्नुभयो के भन्नुहुन्छ है त? म नाम लिन्छु, तपाईँले भन्नु है त।
भनिसक्यो मलाई के आउँछ, माफ गर्नु गल्ती भन्यो भने।
सुन्दर खनाल,
एक्सट्रिमली डेडिकेटेड एकदम, आहा मेरो भाइ
डेडिकेटेड होइन? ओके, म्याकुरी
ट्यालेन्टेड, कस्तो राम्रो, कति ट्यालेन्ट थियो होइन, किन ट्यालेन्ट भन्न आउँछ भने अस्ति पनि एउटा इन्टरभ्यू भन्नुभएको थियो, बाबु यो बोलिदेऊ न ल, मानव तपाईँ फर इक्जाम्पल सिडिबिजी दाइ सिङ्गर, सिडिबिजी दाइ सिङ्गर भन्यो नि हाँस्नु, जेलाई पनि बिगाइदिने
ट्यालेन्ट, हाँस्ने, त्यो मेहनत उसको होइन?
मेहनत, ऊ ट्यालेन्टेड क्या उसको।
ओके, सुजिता,
ओहो ओहो, उहाँ त आउट अफ the versatile.
भर्सटाइलै लाग्छ,
उहाँ त, उहाँ अर्को कुरा भन्नुपर्दा भेरी स्ट्रङ लेडी एकदम। म त उहाँको त यति छेउ पनि जान्न, उहाँको जतिको मेहनत होइन, सुजिताजी जतिको आत्मबल, फर इक्जाम्पल एउटा एनर्जी क्या, मैले अहिलेसम्म कुनै नारीमा देखाएको छैन क्या, सी लाइक लिडर क्या, भेरी नाइस।
त्यति मेहनत छ। ओके, अब हिमेश
हिमेश एकदम भन्छ नि एउटा के भन्थ्यो ठ्याक्क आएन मलाई, मोटिभेटिङ क्यारेक्टर क्या एकदम
मोटिभेटिङ। ओके, उत्सव
भेरी फन्नी, दाइलाई देख्दा फन्नी नै होला नि त।
फन्नी चाहिँ मिस पबी
मिस पबी पनि hard working lady,
hard working होइन? अब राइटरहरू है त, विकास,
pillar of comedy Darbar,
Saroj,
same another pillar, एउटा पिलर मात्रै उभिनु, दुईवटा पिलर हजुर।
अब दुईजना पिलर बिक्की र श्रद्धा, दुईजना बारे भन्नु पऱ्यो भने
उहाँहरू चाहिँ जन्मदातै हो, अब हामीलाई पनि जन्माउनु भएको छ त।
जन्मदाता हो होइन? मनोजी
लिजेन्ड,
लेजेन्ड, गौरी दिदी होइन?
अनदर लिजेन्ड, हामीले केसीको अभिभावक
सबैजना एउटा राम्रो टिम बनेको छ होइन? यति रमाइलो कुराकानी भयो। अब गाउँखाने कथा खेल्छु ल म तपाईँसँग।
ए हो
यहाँ मसँग गाउँखाने कथा छ, म तपाईँलाई केही क्वेसन सोध्छु, तपाईँले मिलाएर भन्नुपर्छ है त।
ल भनिसक्यो ल, ओके।
ओके, पहिलो क्वेसन यहाँको लागि, हात खुट्टा केही छैन तर जता पठायो उतै जान्छ, के हो? उसको हात पनि छैन, खुट्टा छैन, तर जता पठायो ऊ त्यतै जान्छ।
मेसेज, चिठी, मेसेज, स्योर स्योर हो, यो ठ्याक्क।
चिठी। स्योर, एकदम सही जवाब, सही जवाब। सेकेन्ड क्वेसन यहाँको लागि, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी, के हो?
बाहिर सुन भित्र चाँदी,
सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी।
चाँदीलाई पकाएर ओहो, बाहिर सुन भित्र चाँदी भनेपछि त एउटा अब केरा पनि होला, पकाउँदाखेरि केरालाई पकाइन्न होला होइन, त्यस्तै त्यस्तै फर्सी पनि हो कि, बाहिर पहेँलो पदार्थ भित्र सेतो पदार्थ होइन।
आहा आहा आहा
के त्यस्तो खानेकुरा फलफुलै होला कि
आहा। फलफुल नभनौँ, अरू खानेकुरामा पर्छ।
नभनौँ है। बाहिर सुन भित्र चाँदी,
बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र हाल्ने।
मुखभित्र खाँदी। सुनलाई पकाएन चाँदीलाई पकायो, सुन फालियो। बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर भात होला।
म भनौँ भात, एकदम सही जवाब, चामल, एकदम सही जवाब दिनुभएको छ।
आहा, पहेँलो भनेपछि धान सम्झ्यो धान।
अब अर्को क्वेसन, हानेर हान्न नसकिने, तानेर तान्न नसकिने के हो त्यो? हान्न पनि सकिँदैन, तान्न पनि सकिँदैन,
ओहो, खानेकुरा फेरि
खानेकुरा हो यो। हजुर,
पानी
वाह, हो कागे हो, कागे हाने हो।
हो। अब कागे नै मैले पहिला हावा सोचेँ, तपाईँले खानेकुरा भन्नुभयो, हावा सोचेँ, हान्न तान्न पनि नसके, हावा पनि हो एउटा।
एकदम सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन, तल मादल बजाउने माथि छमछमी नाच्ने के हो?
ओहो, यो त कति कति
तल मादल बजाउने माथि छमछमी नाच्ने।
तल मादल बजाउने माथि छमछमी नाच्ने, उफ्रे नाचेको तल मादल। ओहो, भन्नु होइन, मकै भुटेको त होइन नि, त्यो सम्झेँ कि त, कता कता जान्छ कि माथि छमछमी तल मादल बजाउने एउटा प्रकारको त्यो हिट नै हो, हानेको फर इक्जाम्पल बजारमा त गाह्रो कठिन छ।
होइन। भनौँ चङ्गा उडाएको।
आमै मादलै जस्तो खै कति राम्रो, यो त जिन्दगी पहिलोचोटि ल, यो अहिलेसम्म कसैले पनि सोधेको छैन होला यो हो त्यसलाई।
यस्तो हो नि त, यस्तो यस्तो हो नि त। ओके, खोइ थाहा छैन, मैले भेटेको। अर्को क्वेसन यहाँको लागि, भाँडो पाक्छ चामल पाक्दैन, के हो? बाहिरको भाँडो चाहिँ पाक्छ, भित्रको चामल चाहिँ पाक्दैन।
मेरी आमै, भाँडो पाक्छ चामल पाक्दैन, भाँडो पाक्छ चामल पाक्दैन, बाहिर फलफुल है।
फलफुल, फलफुलमा पर्छ होला, क्लु दिएँ मैले यहाँलाई।
ए म्याङ्गो आँप हो, अब त्यस्तै पर्ने आँप फलफुल, बाहिरको चिज पाक्छ भित्रको पाक्दैन।
अरू भित्र पाक्दैन।
फलफुल आँप यो के छ
म भनौँ अम्बा, अम्बा भित्र सोच्दिनँ, सोचे होइन।
भनिस। ए अम्मा सोच्नु, मैले दिमागमा आएको अम्मा, अम्मा भनेपछि सानो सानो गेडा हुन्छ नि भनेर म त
ओके, अर्को क्वेसन है त। सेती गाई पानी खान गई, पानी खाई आउँदा राति भई।
यो त सुनेकै हो, म भने यो सेल पकाएको पहिले एकदम सुरु सुरुमा हामीले यही गाउँ कता सोध्थ्यौँ।
सेल एकदम गएका सोधेँ है। अर्को क्वेसन यहाँको लागि, जुङ्गा छ मुख छैन, लुगा लगाउँछ मान्छे होइन, के हो?
ए यो त मकै घोबै है क्या हो, ठ्याक्कै मलाई कस्तो याद आएको, ए कस्तो अघि मकै सोचिरहेको थिएँ, ठ्याक्कै त्यही आएको।
एकदम सही जवाब दिनुभएको छ। ओके, अब अर्को क्वेसन, त्यो के चिज हो जुन तपाईँको आफ्नो हो तर अरूले धेरै प्रयोग गर्छ?
यो नामै हो, सिरिज यो सुनेको होला,
नाम सीडी विजय अधिकारी होइन। ओके, अर्को क्वेसन यहाँको लागि ध्यान दिएर सुन्नु होला। बाहिर जाँदा अघाउने, भित्र आउँदा भोकाउने, के हो?
कडा सुनेको त होइन। बाहिर जाँदा अगाउने,
बाहिर जाँदा अघाउने, भित्र जाँदा भोकाउने, अथवा भित्र आउँदा।
भित्र आउँदा भोकाउने, बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने। ओहो कठिन कठिन त जति सोचे पनि भन्न सक्दिनँ।
सकिँदैन। म भनौँ जुत्ता,
आबै
बाहिर जाँदा जुत्ता लाएर गएछ, अघायो, भित्र आउँदा जुत्ता खोलिन्छ होइन।
कति राम्रो।
अन्तिम क्वेसन यहाँको लागि, त्यो के हो, त्यो कुन चिज हो जुन एकचोटि खाएपछि अर्कोचोटि खान मन लाग्दैन?
गाली होइन, गाली पनि होला है।
गाली पनि हो। अरू अरू
त्यो चिज कुन चिज हो एकचोटि खाएपछि अर्कोचोटि खानु मन लाग्दैन
सायद तपाईँले खानुभएको होला, मैले खाएको होला।
हो र? एकचोटि खाएपछि खानु
खान मन लाग्दैन।
त्यो होइन, त्यो खानेकुराहरू त खानु मन लाग्यो, गाउँ खाने त खानेकुरामा होइन, गाउँ खाने कथा भनेपछि त खानेकुरामा जानै मिलेन, त्यस्तै गाली जस्तै।
खानेकुरा होइन, यो खानेकुरा होइन।
अनि एकचोटि खाएपछि खानु मन लाग्दैन, यो पनि
म भनौँ सजिलो छ त्यो, धोका।
भनेपछि आमै कति राम्रो कुरा है।
एकदमै रमाइलो कुराकानी हो विजय। यो व्यस्तता आज रेकर्डिङलाई छोडेर मलाई समय दिनुभएको छ, धन्यवाद।
Thank you.
के
होइन दर्शक श्रोता अगाडि यस्तै यस्तै हजुरहरूकै भेटघाट माध्यमबाट आफ्नो कुरा राख्न पाउनु, कहिलेकाहीँ इन्टरेक्सन हुन पाउनु, नयाँ चिज आइरहन्छ नि त।
हो नि, हो। आहा आहा, हो त, हो त, आहा आहा,
कमेडी दरबार पनि नयाँ चिजकै लागि आएको म आफ्नो नयाँ तरिकाले प्रस्तुत हुने यी कुराहरू धेरै राम्रो। यसको लागि समय मिलाउनु भनेको मेरो पनि खुसी
thank you brother समयको लागि र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you, love you all दर्शकहरूलाई।
दर्शकवृन्द, आज हामीले सीडी विजयसँग कुराकानी गऱ्यौँ। तपाईँको मायाको कारणले गर्दा सीडी विजय भोइस अफ नेपाल सिजन 1 को विनर हुनुभयो, राम्रो गायक हुनुभयो। अब अहिले कमेडी दरबार मार्फत आफूलाई नयाँ हिसाबले प्रस्तुत गर्दै हुनुहुन्छ, अहिले साथ दिइराख्नु भएको छ। आशा गरौँ तपाईँले अझै साथ दिनुहुनेछ, किनभनेदेखि सीडी विजयलाई आज तपाईँको साथ चाहिएको छ। तपाईँले साथ दिनुभयो भने जसरी नाममा यो ब्रान्ड बन्यो, कमेडीमा पनि ब्रान्ड बन्ला, अरूमा पनि ब्रान्ड बन्ला। सीडी विजयलाई साथ दिनको लागि आग्रह गर्दै अनि विजयको आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म बिदा चाहन्छु है त। Bye bye.